एज अ जर्नलिस्ट होइन, यो लेख्ने, पढ्ने, चिन्तन, मनन, विमर्शहरू गर्ने पेसा। आज म चाहिँ दुईटा कुरा राख्न चाहन्छु। यो निर्वाचनमा कंग्रेस र एमालेका सङ्कटहरू भनौँ न, एमालेलाई के अप्ठ्यारो छ र कङ्ग्रेसलाई के अप्ठ्यारो छ भन्ने कुरामा सानो एउटा विमर्श, टिप्पणी राख्न चाहन्छु होइन। अब त्यसको आरम्भ गर्दाखेरि अब चुनाव, मैले हिजो पनि भने, चुनावको दिनहरू जति नजिकिँदै जान्छ त्यति धेरै जोखिमका दिनहरू, जोखिमको घडीहरू पनि बढ्दै जाने हुन्छ। चुनाव हुनु हुँदैन भनेर खुल्लम खुल्ला भनिरहेका दुर्गा प्रसाई एकातिर र अरू अरू फ्याक्टरहरू, अरू अरू फोर्सेसहरू पनि हामीले देखेकै छौँ होइन। अब त्यसैमा हिजो पूर्व राजा ज्ञानेन्द्र शाहको जुन काठमाडौँमा एउटा स्वागतका क्रममा जुन खालको एउटा कार्यक्रम भयो, त्यो पनि एउटा अर्थपूर्ण छ भन्ने मलाई लाग्छ। त्यो कस्तो प्रकारको सन्देश दिन खोजिएको हो, त्यसको इन्टरनल एकदम भित्री मकसद के थियो यो घडीमा भन्ने कुराको विवेचना नेक्स्ट टाइम गरौँला होइन। तर त्यो असाध्यै धेरै अर्थपूर्ण हो यो समय छनौटका हिसाबले। अहिलेलाई चाहिँ काङ्ग्रेस र एमालेका अप्ठ्यारोहरूका विषयमा म केन्द्रित हुन्छु होइन। यहाँलाई थाहा छ, कंग्रेस हामी सबैलाई थाहा छ बाहिरबाट हेर्दाखेरि अब नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कंग्रेस अहिले एक खालको सङ्गीन पिरियडमा छ जस्तो लाग्छ। विशेष महाधिवेशन र नियमित महाधिवेशनको जुन एउटा बखेडा कङ्ग्रेसले झेल्नु पर्यो, त्यसपछि जुन परिस्थिति, राजनीतिक परिस्थिति कङ्ग्रेसको आन्तरिक राजनीतिमा उत्पन्न भयो र परिणामहरू जे आए, त्यसले एउटा संस्थापन, विगतको संस्थापन भनेको शेरबहादुर देउबा पक्षधर असाध्यै धेरै दबाब र रुष्टतामा छ भन्ने कुराको आकलन गर्न धेरै अप्ठ्यारो केही पनि छैन। अर्कोतिर नवनिर्वाचित विशेष महाधिवेशनबाट निर्वाचित अध्यक्ष गगन थापा सहित यो नयाँ कार्य समिति चुनाव को एकदमै धेरै प्रेसरमा छ र उसका सामु चुनाव कुनै पनि हालतमा चुनावी नतिजा मा सफलता प्राप्त गर्नु उसका सामु अहिलेको सबैभन्दा ठुलो महायज्ञ हो होइन। ऊ त्यतातिर केन्द्रित छ। अब यहाँनिर चाहिँ नेपाली कङ्ग्रेसको जो पुरानो संस्थापन पक्ष, जो शेरबहादुर देउबा पक्ष छ, उसले के सोचिरहेको होला, उसले के एक्सन गर्छ होला भन्ने कुरालाई हेर्दाखेरि यहाँनिर केही पृष्ठभूमि हेर्नुपर्छ। जस्तो वैशाखमा अब चाहिँ नियमित महाधिवेशनको टाइम छ होइन। अब यहाँनिर दुईवटा चिज हुन्छ। जस्तो वैशाखमा अहिले दुईवटा धार छन्, त्यसमा धेरै भन्नै परेन, एकदम स्वयंसिद्ध तथ्यहरू हुने होइन। कङ्ग्रेसमा दुईवटा धार छन्, एउटा पूर्व संस्थापन पक्ष र अहिलेको वर्तमान संस्थापन पक्ष। अब वैशाखमा महाधिवेशन छ, त्यति बेला यो इलेक्सन्समा यदि वर्तमान संस्थापन पक्ष वा नवनिर्वाचित समितिले यदि उत्साहजनक सफलता प्राप्त गर्यो भने पुरानो संस्थापन पक्षका दाबीहरू स्वतः मलिन हुनेछन् र उसले उसको स्पेस सम्पूर्ण रूपमा शून्यमा झर्नेछ। एउटा स्थिति, त्यो कुरालाई पुरानो संस्थापन पक्षले राम्ररी बुझेको छ। अर्कोतिर पुरानो यदि नयाँ संस्थापनले नयाँ कार्य समितिको नेतृत्वमा जुन चुनावमा पार्टी होमिएको छ त्यसले पराजय अपेक्षित विजय प्राप्त गर्न सकेन वा पराजयको ठेस बेहोर्नु पर्यो भने चाहिँ पुरानो संस्थापन पक्ष पुनर्जीवित हुने स्थिति चाहिँ त्यो पुरानो संस्थापन पक्षले देखेको छ। त्यसो हुँदा वैशाखमा हुने महाधिवेशनमा अहिलेको नवनिर्वाचित जुन कमान्डसिप छ त्यसले त्यसको नेतृत्वमाथि प्रश्न उठ्नेछन्, तिमीले चाहिँ आखिरमा यो चुनावमा के नतिजा प्राप्त गर्न सक्यौ त भनेर अहिलेको कार्य समितिलाई प्रश्नहरू उठ्नेछन्, जसको जबरजस्त प्रश्न चाहिँ पुरानो संस्थापन पक्षले उठाउनेछ होइन। त्यो दुईटा दाउहरू हेरिरहेका छन्। त्यसैले नयाँ कार्य समितिलाई असाध्यै ठुलो अग्नि परीक्षा हो यो चुनाव। पुरानो संस्थापन पक्षले चाहिँ दाउ हेरिरहेको छ भन्ने टिप्पणी धेरैहरूबाट सुनिन्छ। यो एक प्रकारले तथ्यको नजिक छ जस्तो मलाई लाग्दछ, किनभने नयाँ कार्य समितिको जति अवनति हुन्छ पुरानो संस्थापन पक्ष पुनर्जीवन पाउँछ राजनीतिक रूपमा। त्यो कङ्ग्रेसभित्रको राजनीतिको जीवनको मात्रै मैले कुरा गरेको होइन। त्यसैले आन्तरिक दाउपेचमा काङ्ग्रेस जुन छ त्यसको परिणामहरू के आउला चुनावमा त्यो यसै भन्न सकिने कुरा होइन। तथापि त्यो महाउल्झनमा चाहिँ कङ्ग्रेस छ अहिले चुनावको मुखमा होइन।
एउटा कङ्ग्रेसमा देखिरहेको त्यो स्थिति हो। दोस्रो कुरा गरौँ नेकपा एमालेको कुरा। नेकपा एमाले यस्तो सङ्गीन परिस्थितिमा छ, चुनावको माहौलमा केपी ओली जस्तो एक खालको प्रभावशाली नेताले चुनावी मुभमेन्टका क्रममा मतदाताहरू समक्षमा अनेकौँ प्रश्नहरूको उत्तर दिनु परिरहेको छ। आफ्ना एजेन्डा यो गर्छु ऊ गर्छु भन्ने भन्दा पनि विगतको जस्तो अहिले त जवाफ दिनुपर्ने स्थिति, अर्थात् रक्षात्मक डिफेन्सिभ पोजिसनमा नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ होइन। र अरू परिस्थिति पनि एमालेका अनुकूल छैन। तथापि के बिर्सनु हुँदैन भने एमाले माथि जतिसुकै घेराबन्दी हुँदा पनि, चाहे 79को चुनाव हेरौँ न, सबै प्रकारले घेराबन्दी थियो नि त, तर अपेक्षित धक्का एमाले बेहोरेको होइन, किनभने उसँग लार्जेस्ट नेटवर्क छ क्या तलसम्म होइन। त्यसैले अहिलेको इलेक्सनमा पनि जतिसुकै घेराबन्दी हुँदा पनि समग्रताको अङ्कमा चाहिँ एमाले मान्छेहरूले दाबी गरे जस्तो, अन्य विपक्षी पार्टीहरूले दाबी गरे जस्तो धेरै ठुलो धराशायी पोजिसन बन्दैन होला भन्ने मलाई लाग्छ। ल अब कथम कदाचित इलेक्सन हो र यो एक खालको प्रवाहमा नेकपा एमाले भयङ्कर ठुलो धक्का बेहोर्यो र कथम कदाचित, फेरि पनि भने कथम कदाचित नेकपा एमालेका अध्यक्ष ओली स्वयं पनि पराजित हुनुभयो भने ओलीमाथि आन्तरिक रूपमा धेरै ठुलो प्रश्नहरू उठ्नेछ। एमालेको आन्तरिक सर्कलबाटै धेरै ठुलो प्रश्न उठ्नेछ। उहाँको नेतृत्वको सक्षमता र नेतृत्वको सबलता पुष्टि हुने दाबी गर्ने प्रयासहरूमा चाहिँ धेरै ठुलो प्रश्नहरू उठाइनेछन्। त्यो भनेको इन्टरनल्ली उठ्नेछन्। त्यो चाहिँ ती प्रश्नहरू कहाँसम्म पुग्न सक्छन् भन्ने मलाई लाग्छ भने पहिलो त अध्यक्ष ओलीको राजीनामा माग्ने तहका भोइसहरू एमालेभित्र उठ्न सक्नेछन्। त्यसका केही पृष्ठभूमिहरूमा, नजिरहरूमा पनि एमाले टिप्पणी गर्नेहरू के नजिरमा फर्किन सक्छन् भने 2064 सालमा तत्कालीन नेकपा एमालेमा महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। त्यति बेलाको इलेक्सनमा एमाले नराम्ररी पराजय भोगिसकेपछि अहिलेका अध्यक्ष केपी शर्मा ओलीले नै हो स्टेटमेन्ट दिएर तपाईँले चाहिँ राजीनामा दिनुपर्छ, तपाईँको नेतृत्व असफल भयो भन्ने खालको क्लेम गर्नुभएको थियो, चार्ज गर्नुभएको थियो र अन्तत माधव कुमार नेपालले त्यति बेला महासचिवबाट राजीनामा दिनुपर्ने अवस्था भएको थियो होइन। हिसाबले पनि अहिलेको इलेक्सनमा पनि यदि त्यसो भयो भने ओली र एमालेको ले अपेक्षाकृत परिणामहरू रिजल्ट ल्याएन भनेपछि अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ भन्ने दबाब सिर्जना हुन सक्छ भन्ने पहिलो। र त्यो त्यति मात्रै होइन, यदि त्यसमा पनि केही लम्बेतान हुन खोज्यो भनेपछि विशेष महाधिवेशनसम्मको भोइसहरू पनि एमालेभित्र नउठ्ला भन्न सकिँदैन भन्ने मलाई लाग्छ। त्यो टाइपको एकदमै अग्नि परीक्षामा एमाले छ जस्तो मलाई लाग्छ, स्पेसल्ली एमाले नेतृत्व छ।